नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखेका छौँ। र मलाई विश्वास छ तपाईहरुले हाम्रो युट्युब च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै भिडियो हेरिसकेपछि अन्तिममा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र त्यसको साथसाथै तपाईहरुले आफ्नो छरछिमेकमा भएका भाइबहिनीहरू, दाजु दिदीहरू हैन, त्यस्तै आफूसँग खेल्ने साथीहरू र आफ्नो कक्षा कोठामा पढ्ने साथीहरूलाई हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला है त। र केही त्यस्ता प्रश्नहरू छन् भने तपाईले हामीलाई यो 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र भाइबहिनीहरू के छ कस्तो छ तपाईहरुलाई भन्नुहोस् त। सबैजना आरामै हुनुहुन्छ? पक्कै पनि तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला हैन, घरमा बसिरहनु भएको छ। त्यस्तै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढिरहनु भएको छ होला र त्यस्तै गरी धेरै कुराहरू पनि सिकिरहनु भएको छ होला है। ल त्यस्तै आज हामी एउटा सानो भिडियो लिएर आएका छौँ हैन। यो तपाईको कक्षा 5 मा रहेको मेरो सामाजिक अध्ययन भन्ने खण्डमा रहेको एकाइ 6 अन्तर्गत पर्ने पाठ 5 आज हामी पढ्न जाँदैछौँ। र यो पाठ 5 पढ्नुभन्दा अगाडि हामीले पाठ 4 मा के पढेका थियौँ के याद छ तपाईहरुलाई? पक्कै पनि याद भयो होला है त, याद छ होला। त्यहाँ पनि हामीले हाम्रा राष्ट्रिय विभूतिहरू भनेर पढेका थियौँ हैन। त्यस्तै को कसको बारेमा पढेका थियौँ? हो, बुद्धको बारेमा, जनकको बारेमा हैन, सीताको बारेमा, शंखधर साख्वाको बारेमा, अमर सिंहको बारेमा पढेका थियौँ है त। त्यस्तै अर्निकोको बारेमा पनि पढेका थियौँ र उनीहरूले गरेका कामहरू पनि हामीलाई थाहा छ, के के गरे कस्तो गरे भन्ने कुराहरू। त्यस्तै राष्ट्रिय विभूति भनेको के हो तपाईहरुलाई थाहा छ होला, के हो? हो, देशको भलाइको काम गर्ने हैन, देशको लागि काम गर्ने, देशको राम्रो होस् भनेर चिताउने र त्यसको इज्जतलाई बढाउने व्यक्तिहरूलाई नै हामीले के भन्छौँ? राष्ट्रिय विभूति भन्छौँ है त। ल हेर्नुहोस्, तपाईलाई सोध्न सक्छ प्रश्नमा राष्ट्रिय विभूतिहरू अथवा राष्ट्रिय विभूति भनेको के हो भनेर सोध्न सक्छ हैन। त्यस्तै 5-6 वटा राष्ट्रिय विभूतिको नाम लेख भनेर पनि यसरी सोध्न सक्छ है त। उहाँहरूले गरेको कामको बारेमा पनि सोध्न सक्छ। जस्तै तपाईलाई भन्न सक्छ बुद्धको बारेमा लेख भन्यो भने तपाईले लेख्नु पर्यो है। त्यस्तै राष्ट्रिय विभूति भनेको के रहेछ त? हाम्रो देशको भलाइको लागि, देशको उन्नति प्रगतिको लागि हैन काम गर्ने र देशको इज्जतलाई बढाउने त्यस्ता व्यक्तिहरूलाई नै हामीले के भन्छौँ? राष्ट्रिय विभूति भन्छौँ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। र त्यस्तै राष्ट्रिय विभूतिको नामहरू तपाईलाई धेरै नै थाहा छ, अझै पढ्दै जानुहुन्छ पछाडि पछाडिको पाठहरूमा हैन। त्यस्तै अब हामीले यो पाठ 5 पढ्न सुरु गरौँ है त। ल के लेखेको रहेछ पढौँ। त्यस्तै यहाँ लेखेको छ हाम्रा राष्ट्रिय विभूतिहरू भनेर दिएको छ। पृथ्वीनारायण शाह, बलभद्र कुँवर, अमरसिंह थापा भन्ने कुराहरू तपाईलाई थाहा छ होला। त्यस्तै पृथ्वीनारायण शाहले के गर्नुभएको थियो के याद छ? एउटा मान्छेको तस्बिर छ, एउटा औँलोलाई उठाएर राखिरहेको एउटा तस्बिर तपाईले देखिरहनु भएको छ होला हैन, देख्नुहुन्छ। उहाँको नाम नै के हो? पृथ्वीनारायण शाह हो है त। उहाँले के गर्नुभयो भनेपछि पहिला यो नेपाल यत्रो ठुलो नेपाल थिएन, साना साना टुक्रा टुक्राहरूलाई जोडेर हैन उहाँ एउटा टोलीको कमान्डर हुनुहुन्थ्यो हैन, कमान्डर भन्न सक्छौँ हामीले अथवा टोली अगुवा भनेर भन्न पनि सक्नुहुन्छ तपाईँले। उहाँले के गर्नुभयो त सबैलाई मेलमिलाप गराएर यो सारा टुक्रा टुक्रालाई जोडेर अहिले यो सिङ्गो नेपाल हामीले भनिरहेका छौँ, देखिरहेका छौँ। हो, यो नेपाललाई एकीकृत गर्नुभएको थियो। त्यस्तै उहाँले एउटा औँला उठाउनु भएको छ, त्यो औँला उठाएको भनेको के हो के थाहा छ तपाईँहरूलाई? हो, थाहा पाउनुपर्छ है। यसले के भनेको हामी एउटै, हामी सबै सिङ्गो नेपाल हौँ हैन, हामीहरू सबै एक हौँ, हामीहरू सबै दाजुभाइ हौँ, हामीहरू सधैँ मिल्नुपर्छ। त्यस्तै विदेशी शक्तिहरूले नेपालमा आक्रमण गर्न सक्छ, त्यस्ता शक्तिहरूको हामीले सामना गर्नुपर्छ, उनीहरूसँग लडेर हुन्छ कि हैन के गरेर हुन्छ, हामीले जसरी पनि हाम्रो देशलाई बचाउनुपर्छ भनेर उहाँले अङ्कित गर्नुभएको है त, त्यो औँलो उठाएको। त्यस्तै तपाईँलाई थाहा छ अमरसिंह थापा, बलभद्र कुँवर भनेर थाहा छ हैन। नालापानी भनेर सुन्नुभएको होला, त्यतिखेर ठुलो युद्ध भएको थियो हैन। भारतको इस्ट इन्डिया कम्पनीले नेपाललाई हमला गरेको थियो त्यतिखेर हैन। पानीको नाकाहरू थुनिदिने, पानीहरू थुन्ने हैन। त्यस्तै खाद्यान्न सामग्रीहरू नेपालमा फलाउन नदिने, त्यस्तै बाहिरबाट लिन नदिने हैन, नाकाबन्दी जस्तो गराएको थियो। त्यतिखेर धेरै मानिसहरूले ज्यान गुमाएका थिए भोक प्यासले हैन, भोक भोकै मर्नु परेको थियो। त्यस्तै बलभद्र कुँवर, अमरसिंह थापाहरूले उहाँहरूले के गर्नुभयो त, ती अङ्ग्रेजीहरूसँग हैन, ती इस्ट इन्डिया कम्पनीका मान्छेहरूसँग, ती हाम्रा दुश्मनहरूसँग लडेर हैन हाम्रो देशलाई उच्च स्तरमा लग्नु भएको थियो। हाम्रो देशलाई अरूको अगाडि घुँडा टेक्न दिनुभएको थिएन हैन। यस्तै यस्तै कुराको बारेमा हामीले आज यस पाठमा छलफल गर्नेछौँ हैन। उहाँहरूले गरेको कामहरू के के गर्नुभएको थियो भन्ने कुराहरू पनि हामीले पढ्ने नै छौँ हैन। हामीले अझै यो पाठ पनि पढ्न बाँकी नै छ र पाठ सानो छ हैन, ए यति थोरै छ एक पान्ना भनेर तपाईँले हेलचेक्राइ नगर्नुहोला। तपाईँलाई परीक्षामा यसबाट प्रश्नहरू सोधिरहेको हुन्छ हैन। त्यस्तै मैले भनेका कुराहरू पनि तपाईँले ध्यान दिएर सुन्नुहोला है त। त्यस्तै यहाँ के हुन्छ भनेपछि एउटा साथी हुन्छ, तपाईँहरू जस्तै कक्षा 5 मा पढ्ने एउटा भाइ हुन्छ मुकेश भन्ने। त्यसले सपनामा हैन बलभद्र कुँवरलाई, अमरसिंह थापालाई, पृथ्वीनारायण शाहलाई देखेको हुन्छ र उहाँहरूसँग बोलेको हुन्छ र के के बोल्यो भन्ने कुराहरू यहाँ लेखेको छ, हामी पढौँ है त। त्यस्तै यहाँ लेखेको छ, मुकेशले गए राति सपनामा हाम्रा राष्ट्रिय विभूतिहरूमध्ये केहीलाई भेटेछन् है। हाम्रो देशका राष्ट्रिय विभूतिहरू धेरै हुनुहुन्छ, त्यस्तै उसले केही केही हैन तीनजना व्यक्तिलाई देखेको रहेछ। को कोलाई? उनले पृथ्वीनारायण शाहलाई देखेछन्, बोलेछन् हैन सपनामा। त्यस्तै बलभद्र कुँवरलाई पनि देखेछन्, बोलेछन् हैन। त्यस्तै अमरसिंह थापासँग पनि बोलेका रहेछन्, सपनामा देखेर बोलेका रहेछन् हैन। त्यस्तै यहाँ पनि लेखेको छ, उनले ती व्यक्तित्वसँग कुराकानी गरेछन् हैन। हाम्रा राष्ट्रिय विभूतिहरूसँग केही कुराकानी गरेका रहेछन् सपनामा। उनले गरेको कुराकानीहरू यस प्रकारको छ अथवा यस प्रकारको थियो अथवा यस्तो थियो भनेर यहाँ लेखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै मुकेशले भनेछ, नमस्कार, तपाईँ पृथ्वीनारायण शाह जस्तै हुनुहुँदो रहेछ भनेर यहाँ सपनामा देखिएको राष्ट्रिय विभूतिलाई सोधेछ। अनि पृथ्वीनारायण शाहले भन्नुभएछ, हो म पृथ्वीनारायण शाह हुँ, मैले टुक्रा टुक्रामा विभाजित हैन, साना साना खण्ड खण्डमा विभाजित भएको नेपाललाई एउटै बनाउने कामको थालनी गरेको हुँ हैन। पहिला यो नेपाल थिएन, टुक्रा टुक्रा थियो, यो टुक्रा टुक्रालाई मैले एउटै बनाउने कामको सुरुवात गरेको हुँ भनेर उहाँले भन्नुभएछ। यो थालनी भनेको के हो त? सुरुवात भन्छ है त। के भन्छ? सुरुवात भन्छ है त। थालनी भनेको सुरुवात हो है। त्यस्तै मुकेशले भन्छ, अनि तपाईँले सधैँभरि यो औँला किन ठडाइरहनु भएको नि भनेर सोध्छ। तपाईँले एउटा औँला किन यस्तै ठडाइरहनु भएको छ, यसको अर्थ के हो, मलाई सिकाउनुहोस् न, मलाई भन्नुहोस् भनेर मुकेशले पृथ्वीनारायण शाहलाई सोध्ने रहेछ। त्यस्तै पृथ्वीनारायण शाहले भन्नुभयो, बाबु यो औँलाले हामी सबै नेपालीहरू एक हौँ भनेको हो भनेको छ। हेर्नुहोस् उहाँले के भन्नुभएछ त, यो मैले ठडाएको यो औँलाले हामी सबै नेपालीहरू एउटै हौँ, एक हौँ हैन, हामी सबै भाइ भाइ हौँ, दाजुभाइ हौँ, दिदीबहिनीहरू हौँ भनेर ठडाइरहनु भएको रहेछ। त्यस्तै एउटै सिङ्गो नेपाल भए मात्र हामी बलियो हुन्छौँ हैन। हामीहरू सबै मिल्यौँ भने के हुन्छ, हामीहरू सबै बलिया हुन्छौँ, हाम्रो राष्ट्र बलियो हुन्छ, विदेशीसँग हामी झुक्नु पर्दैन हैन। हो, मलाई थाहा छ हाम्रो देशमा विभिन्न जात जातिहरू छन्, विभिन्न प्रकारका भाषाभाषीका मानिसहरू बसेका छन्, तर हामी सबै के गर्नुपर्छ त, मिलेर बस्नुपर्छ भन्ने कुरा उहाँले भन्नुभएछ। एउटै सिङ्गो नेपाल भएर मात्र हामी बलियो हुन्छौँ। त्यस्तै विभिन्न जात जाति र भाषाभाषीका भए पनि हामी आपसमा मिलेर बस्नुपर्छ। हामीहरू एकअर्का दुश्मन हुनु हुँदैन। ए त फल्नो जाति, तैँले यस्तो भाषा बोल्छस्, अर्कै धर्म मान्छस् भनेर एक आपसमा हामी झगडा गर्नु हुँदैन। हामीहरू सबै नेपाली हौँ, हामी सबै नेपालमा जन्मिएका छौँ, हुर्किएका छौँ हैन।
हामीहरू एक आपसमा मिलेर बस्नुपर्छ भन्नुभएछ। त्यस्तै मुकेशले सोधेछ, तपाईँ एक्लैले नेपाल एकीकरण गरेको हो त भनेर सोधेछ। एकीकरण भनेको के हो त भाइ बहिनीहरू? धेरै टुक्रा टाक्रीलाई जोडेर एउटै बनाउने अथवा जोड्नु कामलाई एकीकरण भनिन्छ है त। त्यस्तै मुकेशले के भनेछ त पृथ्वीनारायण शाहलाई, तपाईँ एक्लैले नेपालको एकीकरण गर्नुभयो त एक्लैले भनेर सोधेछ। त्यस्तै पृथ्वीनारायण शाहले भन्नुभयो, होइन कहाँ एक्लै गर्नु, म एक्लै त के गर्न सक्छु र, मैले त योजना मात्र बनाएको थिएँ हैन, नेतृत्व दिएँ र सेनाको हौसला बढाएँ हैन, मैले एक्लै गरेको होइन, सेनाहरूले गर्नुभएको हो, मैले त योजना बनाएको हो, नेपाललाई एउटै गराउनुपर्छ, एक ढिक्का बनाउनुपर्छ, अनि मात्र हाम्रो राष्ट्र बलियो हुन्छ हैन। हाम्रो राष्ट्र बलियो भयो भने के हुन्छ, अरू विदेशी राष्ट्रहरूले हाम्रो राष्ट्रलाई थिचोमिचो गर्न सक्दैनन्, केही पनि गर्न सक्दैनन् भनेर भन्नुभएछ। त्यस्तै एकीकरणको काम त नेपाली वीर वीराङ्गना जनताहरूले नै गरेका हुन्। हेर्नुहोस्, यो एकीकरण गर्ने काम त कसले गरेको हो त? हाम्रो यो देशमा, यो राष्ट्रमा बस्ने नेपालीहरूले बनाएका हुन् हैन। वीरहरू, वीर भनेको केटा मान्छेलाई भन्छ, वीराङ्गना भनेको के हो? वीराङ्गना भनेको केटी मान्छेलाई भन्छ है त। त्यस बेला दक्षिणको भारत र उत्तरको चीनबाट नेपाललाई आक्रमणको डर थियो। हेर्नुहोस्, त्यतिखेर खण्ड खण्डमा थियो, विभाजित भएको थियो हैन, सबैले तभन्दा म के कम भन्ने भावना थियो हैन, मेलमिलाप थिएन हैन। त्यतिखेर के थियो त, भारतले हाम्रो देशलाई आक्रमण गर्छ कि अथवा चीनले आक्रमण गर्छ भनेर डराएका रहेछन् हैन, डर थियो अरे। त्यसबाट जोगाउनको लागि बलियो र ठुलो नेपाल चाहिन्छ भन्ने कुरा जनताले बुझेका थिए र तिनै जनताहरूले नै यो नेपाललाई एकीकरण गराएका हुन् भनेर पृथ्वीनारायण शाहले भन्नुभएछ। त्यस्तै हाम्रो भाषाहरू हैन, वेशभूषाहरू फरक फरक भए पनि हामी सबै नेपालमा बस्छौँ, हामीहरू सबै के हौँ त नेपाली हौँ, हामीले एकले अर्कालाई सहयोग गर्नुपर्छ, मिलेमतो गर्नुपर्छ भनेर उहाँले भन्नुभएछ। त्यस्तै मुकेशले भनेछ, अब एउटा प्रश्न बलभद्रज्यूलाई भनेछ हैन, अब अर्को एउटा प्रश्न छ बलभद्रज्यूलाई, म बलभद्रज्यूलाई गर्छु है भनेर सोधेछन्। तपाईँले नालापानी भन्ने ठाउँमा ठुलो बहादुरी देखाउनु भएको थियो रे नि हो भनेर सोधेछ। तपाईँले त नालापानी भन्ने ठाउँ रहेछ हैन, त्यहाँ त तपाईँले ठुलो बहादुरी देखाउनु भएको रहेछ हो कि होइन भनेर यसरी सोधेछ। अनि बलभद्रले भन्नुभएछ, बलभद्र कुँवरले, हो बाबु हो, मैले ठुलो बहादुरी देखाएको छु हैन, देखाएको थिएँ। पानी र खानेकुरा नहुँदा पनि सास रहेसम्म हामीले अङ्ग्रेज सेना विरुद्धमा लडिरह्यौँ हैन। पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभयो। त्यतिखेर अङ्ग्रेजी सेना हैन, अङ्ग्रेजका सेनाहरूले भारतमा कब्जा गरिसकेका थिए र नेपाललाई आक्रमण गर्न थालेका थिए हैन। त्यतिखेर पानीहरू खानेकुराहरू केही पनि थिएन। म अन्तिम साससम्म हैन, अन्तिम सास, मेरो अन्तिम सास रहेसम्म हैन मैले अङ्ग्रेज सेनाको विरुद्ध लडिरहेको थिएँ, लडेका थियौँ भनेर भन्नुभएछ। त्यस्तै मलाई अङ्ग्रेजले धेरै लोभ देखाएको थिए हैन, अङ्ग्रेजहरूले धेरै लोभहरू देखाएको थिए, तर म त्यस्तो लोभमा फस्ने व्यक्ति थिएन। हेर्नुहोस्, आफ्नो देशको रक्षा गर्नु नै हाम्रो कर्तव्य थियो। हामी जस्ता बहादुर मानिसहरूले रक्षा नगरेको भए सायद यो देश कहाँ रहन्थ्यो र। बरु देशका लागि हामी मर्न तयार भयौँ, विदेशीको सामु झुकेनौँ भनेर यहाँ बलभद्र कुँवरले मुकेशलाई भन्नुभएछ। के भन्नुभएको रहेछ त? हो, त्यतिखेर अङ्ग्रेजहरूले नेपाललाई आक्रमण गरिरहेका थिए हैन, पानीहरू र त्यसको साथसाथै खानेकुराहरू पनि केही थिएन। हामी अङ्ग्रेजहरूले हामीलाई त्यो गरेको दमन हामीले सहन सकेनौँ हैन, हामीले नेपाललाई बचाउनुपर्छ, बरु हामी मर्न तयार छौँ तर हाम्रो राष्ट्र हैन मरेको हामी देख्न सक्दैनौँ भनेर उहाँहरू लड्नुभएको रहेछ हैन देशको रक्षाको लागि। त्यस्तै अङ्ग्रेजहरूले धेरै लोभ लालचहरू देखाएछन् हैन, तेरो नेपाल मलाई दे भनेर, तर हामीले त्यस्तो गरेनौँ हैन, हामी त्यस्ता लोभमा फसेनौँ हैन। र के गर्यौँ त, ती अङ्ग्रेजहरूसँग लडेर हामीले हाम्रो राष्ट्र नेपालको रक्षा गरेका थियौँ। यदि हामीले त्यस्तो नगरेको भए अहिले यो नेपाल नेपाल रहँदैन थियो हैन, सायद यो त कि इन्डिया बन्थ्यो कि त चीन बन्थ्यो अथवा भारत बन्थ्यो भनेर उहाँले भन्नुभएछ। र हामी कहिले पनि विदेशीको सामु झुक्नु हुँदैन, बरु हामी मर्न तयार हुनुपर्छ, तर विदेशीको सामु हामी झुक्नु हुँदैन, यो नेपाललाई अरू देशसँग गाभिन दिनु हुँदैन भनेर उहाँले भन्नुभएछ। हेर्नुहोस्, हाम्रो अहिलेको स्थिति हामीले देखिरहेका छौँ हैन, विभिन्न आन्दोलनहरू भइरहेको छ हैन, एमसीसी पास गर्ने भनिरहेको हामीले सुनिसकेका छौँ हैन। यदि हामीले एमसीसीहरू पास गर्यौँ भने के हुन्छ, विदेशीहरू हाम्रो नेपालमा आउँछन् हैन। र तपाईँले अहिले धेरै देखिरहनु भएको छ हैन, युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ हैन। के हुन्छ, अन्य राष्ट्रहरू अर्को राष्ट्रमा छिरिसक्यो भने के हुन्छ त, त्यो राष्ट्रमा भएका बहुमूल्य चिजहरूलाई लगेर जान्छन्, आफू उन्नति प्रगति गर्छन्, त्यस्तै त्यो राष्ट्रलाई खोक्रो बनाएर त्यसै फालिदिन्छन् है त। जस्तै तपाईँले के गर्नुहुन्छ, चाउचाउ खाइसकेपछि के गर्नुहुन्छ, चाउचाउ जति सबै खानुहुन्छ अनि त्यो बाहिरको खोस्टालाई के गर्नुहुन्छ, जहाँ पाए त्यही फाल्नुहुन्छ नि, हो त्यस्तै गराएर छोडिदिन्छन् है। त्यसैले हामीले विदेशीहरूलाई हाम्रो देशभित्र, हाम्रो राष्ट्रभित्र पाइला टेक्न दिनु हुँदैन है त। यति कुराहरू तपाईँले बुझ्नुहोला। त्यस्तै मुकेशले फेरि अर्को एकजना राष्ट्रिय विभूतिलाई सोधेछ, अमरसिंह बाजे तपाईँ त निकै स्वाभिमानी हुनुहुन्थ्यो हो र भनेर यसरी सोधेछ हैन। स्वाभिमान भनेको के हो, राष्ट्रप्रति धेरै माया भएको है त, राष्ट्रको धेरै गुणगान गाउने, राष्ट्रको लागि आफ्नो ज्यान पनि दिन तयार हुने हैन, राष्ट्र बचाउनको लागि आफू कहिल्यै पछि नहट्ने मान्छेलाई हामीले स्वाभिमानी भन्छौँ है त। त्यस्तै अमरसिंहले भन्नुभएछ, हो त एकपटक मलाई अङ्ग्रेजले हामीसँग मिल भनेको थियो, मिल्न आऊ भनेर निकै कर गरेका थिए अरे हैन। त्यो समयमा अङ्ग्रेजहरूले के भनेका रहेछन् त, ल तिमी हामीसँग मिल्न आऊ न त हैन, हामी तपाईँलाई ठुलो पद दिन्छौँ, ठुलो जागिर दिन्छौँ, धेरै पैसा दिन्छौँ हैन, यतै अमेरिकातिर तपाईँ बस्नुहोस् भनेर लोभ लालच देखाएका रहेछन्। तर म त्यस्तो लोभमा फस्ने व्यक्ति होइन, आफ्नो देशको विरुद्धमा काम गर्ने मानिसलाई देशको शत्रु हुन् भनेर म सम्झन्छु भन्नुभएछ। उहाँले के भन्नुभएछ त, हो एकचोटि मलाई पनि आएर अङ्ग्रेजहरूले हामीसँग मिल्न आऊ भनेर भनेका थिए हैन, ठुलो पदको जागिरको लोभ देखाएका थिए, पैसाको लोभ देखाएका थिए, तर म त्यस्तो लोभमा पर्ने मान्छे थिएन, फस्ने मान्छे थिएन हैन। उनीहरूले देखाएको लोभले झन् मलाई धेरै प्रोत्साहन गर्यो हैन, ए हाम्रो राष्ट्रको विरुद्धमा काम गर्ने त मेरो शत्रु होस् भन्ने उनको भाव आयो हैन। त्यसरी उनी के गरे त, अङ्ग्रेजहरूसँग लडेका थिए है त। त्यस्तै मुकेशले भने, आजकल जो पनि विदेश जान चाहन्छन् तपाईँ चाहिँ किन जानु भएन त भनेर सोधेछ। हेर्नुहोस्, आजकल हाम्रो नेपालीहरू कस्तो भइसकेको छ, नेपालमा बस्न चाहन्नन्, बाहिर बाहिर जान खोज्छन् हैन, यसमा तपाईँले के भन्न चाहनुहुन्छ भनेर मुकेशले अमरसिंह थापालाई प्रश्न गरेछ। त्यस्तै अमरसिंह थापाले भन्नुभएछ, बाबु आफू जन्मेको देशभन्दा ठुलो केही हुँदैन। हेर्नुहोस्, आफू जन्मेको देशभन्दा ठुलो केही हुँदैन। त्यस्तै तपाईँहरूले के गर्नुहुन्छ, आफ्नो बुवा आमालाई धेरै माया गर्नुहुन्छ, अरूका बुवा आमालाई आफ्नो बुवा आमालाई माया गरे जस्तै गर्नुहुन्छ त? गर्नु हुँदैन नि त। आफ्नो भनेको आफ्नो है। त्यस्तै आफू जन्मेको देश भनेको प्यारो लाग्छ हैन, जन्मेको देशभन्दा ठुलो अरू केही पनि हुँदैन। हामी जस्ता बलिया, बुद्धिमान, काम गर्न सक्ने र बहादुर मानिसहरू विदेश गएर बस्यो भने हाम्रो देशको विकास कसले गर्छ त हैन? यहाँ भएका ज्ञानी मान्छेहरू हैन, बुद्धिमान मान्छेहरू, काम गर्न सक्ने क्षमतावान मान्छेहरू, बहादुर मानिसहरू सबै विदेश गयो भने हाम्रो देशमा विकास कसले गर्छ? हाम्रो देशको जगेर्ना कसले गर्छ? रक्षा कसले गर्छ हैन? यसको रक्षा कसले गर्छ भनेर उहाँले भन्नुभएछ। त्यसैले हामीले हाम्रो देशको विकासको लागि हैन, हाम्रो देशको रक्षाको लागि हैन, हामीहरू विदेश जानु हुँदैन। यही देशमा बसेर के गर्नुपर्छ त? देशको विकास गर्नुपर्छ र हामी यही देशमा बस्यौँ तर विदेशीको पछि लागेनौँ भनेर भन्नुभएछ। हामीहरू विदेशको पछि लाग्नु हुँदैन, विदेशी संस्कृतिलाई अपनाउनु हुँदैन। हाम्रो संस्कृति जे जस्तो छ त्यहीमा हामी बस्नुपर्छ हैन। अरूले यस्तो गर्यो हैन, त्यसको पछि लाग्ने त्यस्तो कार्यहरू गर्नु हुँदैन। हामी स्वाभिमानी हुनुपर्छ। हामीले राष्ट्रलाई प्रेम गर्नुपर्छ। हामीले यो देशलाई जोगाउनुपर्छ, विदेशतिर पलायन हुनु हुँदैन भनेर अमरसिंह थापाले मुकेशलाई सपनामा भन्नुभएको रहेछ। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो पाठ 5 मा रहेको हाम्रा राष्ट्रिय विभूतिहरू, जसमा पृथ्वीनारायण शाह, बलभद्र कुँवर, अमरसिंह थापाले गरेका कार्यहरू हामीले थाहा पायौँ र उनीहरूबाट हामीले धेरै कुराहरू सिकिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले पनि पढेर धेरै कुराहरू बुझिसक्नु भएको छ होला। र यहाँ तल केही क्रियाकलापहरू दिएको छ, यी क्रियाकलापहरू गर्ने चेष्टा गरौँ है त। ल, अब हामी सबैले क्रियाकलापतिर जाँदैछौँ, सबैजनाले ध्यान दिएर सुन्नुहोला है। त्यस्तै यहाँ तीनवटा रहेछ। एक नम्बरमा तपाईँलाई सोधेको छ, भनेको रहेछ प्रश्नले, पाठको संवाद हाउभाउसहित पढेर सुनाऊ भनेको छ। यहाँ लेखेको कुराहरू हैन सबै राम्रोसँग पढेर सुनाउनुहोस् भनेको छ। तपाईँहरूमध्ये अलि राम्रोसँग पढ्ने व्यक्तिलाई हैन पढ्न लगाउनु होला र त्यस्तै तपाईँहरूले पनि यी संवादलाई पढ्नुहोला है त। एकचोटि तपाईँले आफै पढ्नुभयो भने धेरै कुराहरू सिक्नुहुन्छ है। ल, त्यस्तै 2 नम्बरमा छ, पृथ्वीनारायण शाह, बलभद्र कुँवर र अमरसिंह थापाबाट तिमीले के के कुरा सिक्यौ लेख भनेको छ। अब के के कुराहरू सिक्नुभयो, पाठ त पढ्नुभयो, सिके पनि भन्नुभयो तपाईँले, अब के के सिक्नुभयो त्यो तपाईँले लेख्नुपर्ने हुन्छ आफ्नो कापीमा। त्यस्तै पृथ्वीनारायण शाहबाट के सिक्नुभयो त, हामीहरू मेलमिलाप हुनुपर्छ, एकजुट हुनुपर्छ हैन, देशको लागि देशलाई माया गर्नुपर्छ हैन, देशको लागि हामी पछि हट्नु हुँदैन हैन, देशको संरक्षण गर्नु पर्यो हैन, अरू विदेशी शक्तिको अगाडि टेक्नु हुँदैन, घुँडा टेक्नु हुँदैन भन्ने कुरा पृथ्वीनारायण शाहसँग हामीले सिक्यौँ। त्यस्तै बलभद्र कुँवरसँग के सिक्नुभयो तपाईँले? हो, हामीहरू बलभद्र कुँवर जस्तो हुनुपर्छ हैन, भोक प्यास हैन लालचहरू जति जे जति दिए पनि हामीहरू कहिले पनि अरूको अगाडि टेक्नु हुँदैन हैन, घुँडा टेक्नु हुँदैन। हामीले हाम्रो राष्ट्रको लागि हाम्रो ज्यान जान तयार भए पनि हामी अरूको सामु झुक्नु हुँदैन, राष्ट्रलाई माया गर्नुपर्छ हैन, राष्ट्रलाई बचाउनुपर्छ भन्ने जस्ता कुराहरू सिक्यौँ। त्यस्तै अमरसिंह थापाबाट हामीले विदेशी शक्ति हैन, विदेशले लोभ देखायो, विदेशीले लोभ देखायो भनेर त्यो लोभको पछाडि जानु हुँदैन हैन, जे गर्नुपर्छ हाम्रो राष्ट्रको लागि गर्नु पर्यो हैन, राष्ट्र नै के हो त सबैभन्दा ठुलो हो भन्ने कुराको हामीले धेरै कुराहरू सिक्यौँ हैन, प्रेरणा पाएका छौँ। त्यस्तै हामीले यो राष्ट्रको रक्षा गर्नुपर्छ हैन, विकास गर्नुपर्छ, यहाँ भएका बुद्धिमान हैन, काम गर्न सक्ने क्षमतावान बहादुर मानिसहरू, बलिया मानिसहरू कोही पनि विदेश पलायन हुनु हुँदैन, जे गर्नु छ आफ्नै थलोमा बसेर गर्ने भन्ने जस्ता कुराको ज्ञान हामीले पाइसकेका छौँ। र यही कुराहरू तपाईँले आफ्नो कपीमा लेख्नुहोला, सजिलो छ है, पाठ पढ्दै पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी 3 नम्बरमा छ, पाठमा दिइएका राष्ट्रिय विभूतिहरूको तस्बिर सङ्कलन गर र त्यसको मुनि उनीहरूको परिचय र काम लेखी कक्षामा प्रदर्शन गर भनेको छ। तपाईँहरूलाई एउटा काम आयो, के काम भन्दाखेरि अहिले हामीले पढेका पाठका विभूतिहरू भए हैन, पृथ्वीनारायण शाह, बलभद्र कुँवर हैन, अमरसिंह थापाहरूको उहाँहरूको चित्रहरू खोजेर काटेर आफ्नो कपीमा टाँस्ने र तल उनीहरूको नाम लेख्ने र उनीहरूले गरेको काम लेख्ने। यति गरेर तपाईँले के गर्ने त आफ्नो कक्षामा रहेका साथीहरूलाई देखाउने, ल हेर मैले त यस्तो यस्तो गरेँ भनेर देखाउनु पर्ने हुन्छ र पढेर पनि सुनाउनु होला है त, उहाँहरूले गरेको काम पढेर पनि सुनाउनु होला। र यसरी हामीले यो पाठ 5 मा रहेको हाम्रो राष्ट्रिय विभूतिहरू दिएको थियो, यो पनि हामीले पढिसकेका छौँ र तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नु भएको छ होला। र यहाँ लेखेको रहेछ, आफ्नो देशको हितका निम्ति स्वाभिमानी भएर काम गर्नु हामी सबै नेपालीको कर्तव्य हो भनेको छ। र तपाईँहरूलाई थाहा छ के हो कस्तो कर्तव्य भनेको कुराहरू हैन, हामीले अधिकार मात्र खोजेर हुँदैन, कर्तव्यको पालना पनि गर्नुपर्छ भन्ने कुराहरू हामीले अगाडिको पाठहरूमा पढिसकेका छौँ। र यसरी हामीले यो पाठ 5 सकिसकेका छौँ भाइ बहिनीहरू। र केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई 98 4 95 95 8 95मा सम्पर्क गरेर आफूले नजानेका कुराहरू हामीलाई हैन, नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यस्तै यही नम्बरको वाट्सएपमा हैन, त्यसै गरी भाइबरमा, त्यसै गरी टेलिग्राममा म्यासेज गरेर पनि तपाईँले म्यासेज मार्फत आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, यस्ता राष्ट्रिय विभूतिहरूको बारेमा पढ्नुहोस् हैन, धेरै कुराहरू सिक्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।